सबैजनालाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। विगत 12 वर्षदेखि चितवन जिल्लामा रहेर महाभारत पर्वत श्रृङ्खलाको दाँते पहाडमाथि बसोबास गर्ने यी अबोध अनुहारहरूको सेवा गर्ने क्रममा हामीले थुप्रै पटक थुप्रै किसिमका सहयोगहरू प्रदान गरिरहेका छौँ। हिजो अस्ति बिहान मैले एउटा हाम्रो विद्यार्थी हेमकुमार चेपाङको फोटो राखेर पोस्ट गरेको थिएँ। महाभारत पर्वत श्रृङ्खलाको यो कोराक गाउँको ठकुरी भन्ज्याङ वरिपरिका बासिन्दाहरू यतिखेर के खाँदै होलान्, यो लकडाउनका कारणले गर्दा पुरै विश्व ठप्प भएको बेला मेरो चेपाङ गाउँको अवस्था के होला भन्ने मैले एउटा भिडियो पोस्ट गरेको थिएँ। त्यो भिडियो हेरेर चितवन स्थायी घर भई विगत लामो समयदेखि अमेरिकामा बसोबास गर्नुहुने सामाजिक व्यक्तित्व आदरणीय बद्री खनालज्यूले मलाई फोन गर्नुभयो र भन्नुभयो, तपाईँ जति सक्दो छिटो तपाईँले भनेको गाउँमा, तपाईँले भनेको ठाउँमा र तपाईँले भनेको व्यक्तिहरूलाई एक बोरा चामल, तेल र नुन अहिले तत्कालको निम्ति सहयोग गरिदिनुहोस् भनेर उहाँले रिक्वेस्ट गर्नुभयो र तुरुन्तै मलाई उहाँकै भाइ हरिकृष्ण खनाल, चितवनका उद्यमी व्यवसायी आदरणीय व्यक्तित्व हरिकृष्ण खनालज्यूले मलाई पैसा ल्याइदिनु भयो र त्यही पैसाले यो सामग्रीहरू किनेर आज हामी एकदम हतार हतार यो गाउँसम्म आइपुगेका छौँ। यहाँहरूलाई हामीले जति सक्दो धेरै सहयोग गर्ने हाम्रो चाहना छ। यो प्रारम्भिक चरणको सहयोग हो। भोलि म लोथर लिएर जाँदैछु, पर्सि सिद्धि काउलेतिर जाँदैछु। हाम्रो गाम्बेसीको चेपाङ संरक्षण केन्द्रमा बसेर अध्ययन गरिरहेका विद्यार्थीहरू विशेषतः जुन जुन गाउँमा छन् त्यो गाउँमा कम्तीमा पनि खान नपाएर कोही पनि नछटपटियोस् भन्नेका खातिर हामीले चाहिँ यो सहयोग जुटाइरहेका छौँ। यो सहयोग हामी निरन्तर निरन्तर यो लकडाउन भएसम्म हामी ल्याइरहनेछौँ। सामाजिक व्यक्तित्व आदरणीय अभियन्ता मुरली प्रसाद गजुरेलज्यू, सञ्चारकर्मी शिशिर सिमखडाज्यू, व्यवसायी हरिकृष्ण खनालज्यू लगायतको हाम्रो टोली यहाँसम्म आज आएको छ। तपाईँहरूलाई हामी देश विदेशमा बस्नुहुने, हाम्रो चेपाङहरूलाई माया गर्नुहुने, चेपाङ जातिलाई माया गर्नुहुने आदरणीय व्यक्तित्वहरू, सहृदय व्यक्तित्वहरूप्रति हामी हार्दिक हार्दिक आभार प्रकट गर्दै आगामी दिनमा पनि यसै गरी यहाँहरू जस्तै अरू थुप्रै चेपाङ दाजुभाइ तथा दिदीबहिनीहरूलाई सहयोग लिएर हामी जानेछौँ। अहिलेलाई भने हामी छुट्टिन्छौँ। धन्यवाद।
नमस्ते, म हेमकुमार चेपाङ। मेरो घर रापती नगरपालिका वडा नम्बर 12 ठकुरी भन्ज्याङमा पर्छ। म के अरे विगत 6 वर्ष 7 वर्ष भइसक्यो म गाम्बेसी चेपाङ होस्टेलमा बस्दै आएको। म पढ्दै थिएँ, पढ्दाखेरि चैतको 5 गते बिदा भयो। 5 गते बिदा हुँदाखेरि हामी घर आएका थियौँ। के अरे कोरोना भाइरसले गर्दाखेरि हामी लकडाउनले के अरे पढ्न पनि पाएका छैनौँ, होस्टेलमा बसेर बस्न पनि पाएका छैनौँ। के अरे लकडाउनले हामीलाई गर्न समेत गर्यो। मैले दिनमा के अरे घरमा मेरो खानेकुरा पनि छैन अझसम्म। जति जे जति लागेको मकै पनि बादलले सकाउन आँटिसक्यो। त्यही भएर अनि मैले बुवालाई दिनमा 3 चोटि फोन गर्थेँ, बुवा लौ नै हामी त कोरोना भाइरसले भन्दा भोकले पो मर्न लाग्यो त, के गर्नुहुन्छ लौ न गर्नुहोस् भनेर मैले बुवालाई दिनमा पटक पटक फोन गर्थेँ। बुवाले के अरे गर्नुभएको यो सहयोग हाम्रो 38 घरको लागि 38 बोरा चामल लिएर आउनुभएको छ। 38 घर परिवारको लागि के अरे सहयोग गर्नुहुने जो तपाईँ हजुरलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु।
सीता सीता।